नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
पेरिसमा हुने सम्मेलनमा टिबेटको पर्यावरण संरक्षणमाथि पनि कुरा उठ्नुपर्ने मागमा भारत टिबेट मैत्री संघले सहरमा निकाल्यो र्याली। गोर्खाल्यान्डको मागमा भइरहेको धारावाहिक राँके जुलुस हिज कालेबुङमा भयो सम्पन्न। अनि पार्वती अपाङ्ग कल्याण संगठनले पनि जिल्लाको मुद्दालाई समर्थन जनाउँदै जिल्लाको मागमा मुख्यमन्त्रीलाई गर्यो पत्रचार।
प्यारिसमा सम्पन्न हुने पर्यावरण सम्मेलनमा टिबेटको पर्यावरण संरक्षणमाथि पनि कुरा गरिनुपर्ने मागमा भारत टिबेट मैत्री संघले आज कालेबुङ सहरमा र्याली निकालेको छ। आगामी 30 नोभेम्बरदेखि प्यारिसमा सम्पन्न हुने पर्यावरण विषयको एक सम्मेलनमा टिबेटको पर्यावरण संरक्षणमाथि पनि कुरा गरिनुपर्ने मागमा भारत टिबेट मैत्री संघले आज कालेबुङ सहरमा र्याली निकालेको छ। र्यालीमा संघका प्रतिनिधिहरू अध्यक्ष पीटी भोटिया, सहसचिव टी पाल्जर भोटिया लगायत अन्यको विशेष उपस्थिति रहेको थियो। उक्त विश्व सम्मेलनमा खास गरी तिब्बतका परिवर्तित पर्यावरणबारे पनि ध्यान दिइनुपर्ने संघको माग रहेको छ, जहाँ हाल विशेष गरेर चीनको अतिक्रमणले पर्यावरण नष्ट साथै भूमि खनन कार्यले अझ बढी सङ्कटको महसुस गरी यसरी प्यारिसमा सम्पन्न हुने पर्यावरण सम्मेलनमा तिब्बतको पर्यावरण सुरक्षामाथि पनि चर्चा गरिनुपर्ने संघले माग गरेको हो। यसै क्रममा तिब्बतको भूमिको सुरक्षा केवल तिब्बतीहरूको नभएर विश्वकै हो भनी हात हातमा विभिन्न प्लेकार्डहरू लिएर कालेबुङका तिब्बती समुदायका प्रतिनिधिहरूले आज कालेबुङ सहरमा र्याली प्रदर्शन गरेका छन्। कार्यक्रमबारे संघका सहसचिव टी पाल्जर भोटियाले जानकारी गराएका छन्।
कि अगर आप तिब्बत के जो मौसम के क्लाइमेट के चेंज के बारे में आप नहीं समझेंगे, आप नहीं अगर सुधारेंगे तो बाद में सभी को पछताना पड़ेगा। अब चीन क्या कोशिश कर रहा है कि उसको डाइवर्ट करने की कोशिश कर रहे हैं और उसके ऊपर जो बांध लगा रहा है, तो इससे अगर बाद में क्या होगा, केवल भारत नहीं है, लाओस, एंजलिस, कंबोडिया, जितना जो साउथ ईस्ट एशियन से सब मतलब 1.3 बिलियन जो लोगों को असर पड़ेगा। आप जो तिब्बत के वातावरण, तिब्बत के जो क्लाइमेट, मौसम और चीन वहाँ जो खान जो खोद रहा है, पेड़ पौधे काट रहा है, डिफॉरेस्टेशन कर रहा है, उसे ना रोकेगा तो एक दिन ऐसा आएगा जो हमारे भविष्य को पछताना पड़ेगा। ये बिल्कुल चीनी है, इसका मेन जो इसका जिम्मेदार चीनी है। क्यों?
गोर्खाल्यान्डको मागमा प्रदर्शन भइरहेको युवा मोर्चाको धारावाहिक कार्यक्रम राँके जुलुस बिहिबार साँझ कालेबुङमा सम्पन्न भएको थियो।
गोर्खाल्यान्डको मागलाई अक्षुण्ण राख्दै यता युवा मोर्चाले धारावाहिक रूपमा गरिरहेको राँके जुलुस कार्यक्रम हिजो बिहिबार साँझ गोर्खाल्यान्ड मागको नारा सहित सम्पन्न भएको थियो। उक्त धारावाहिक कार्यक्रम प्रत्येक बिहिबार साँझ प्रदर्शन भइरहेको छ भने हिज पनि उत्साहजनक रूपमा युवा मोर्चा, नारी मोर्चा लगायत गोर्खाल्यान्ड प्रेमीहरूद्वारा हात हातमा राँको बोकेर प्रदर्शन गरिएको थियो। जुलुसमा विशेष गरेर युवा मोर्चा महकुमा समितिका अध्यक्ष बारुद थापा, महासचिव विनय घिसिङ, सांगठनिक सचिव प्रताप घिसिङ लगायत नारी मोर्चा, विद्यार्थी मोर्चा आदिको सहभागिता रहेको थियो। मोर्चा दलीय कार्यालयबाट आरम्भ भएको उक्त जुलुसले सहरको परिक्रमा गर्दै डम्बर चोक आएको थियो। त्यसपश्चात जुलुस सभामा परिणत भयो भने सभालाई युवा मोर्चा महकुमा अध्यक्ष बारुद थापा, महासचिव विनय घिसिङ आदिले सम्बोधन गरेका थिए। सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष बारुद थापाले युवा मोर्चाको राँके जुलुस केवल उज्यालोको निम्ति नभएर गोर्खाहरूको सपना जलाइएको खण्डमा भोलिको दिनमा बंगाल नै डढाउने संकेत हुन् भनी स्पष्टीकरणसँगै चेतावनी पनि दिएका थिए।
34 नम्बर समष्टि अन्तर्गत होम्स ग्राउन्डदेखि ब्लक डी फल बगानसम्म पुग्ने सडकको निर्माण कार्य आजबाट आरम्भ भएको छ।
34 नम्बर समष्टि अन्तर्गत होम्स ग्राउन्डदेखि डी ब्लक फल बगान पुग्ने 2.5 किलोमिटर सडकको निर्माण कार्य आजबाट आरम्भ भएको छ। क्षेत्रीय सभासद निमा तामाङको उपस्थितिमा आज भूमि पूजा गरी निर्माण कार्य सुरु गरिएको थियो। विशेष गोर्खाल्यान्ड जनजागरण पदयात्रा अवधि मोर्चा प्रमुख विमल गुरुङले उक्त सडक निर्माण गरिने घोषणा गरेका थिए भने यसै घोषणा अनुरूप सडकको निर्माण कार्य सुरु गरिएको सभासद निमा तामाङले बताएका छन्। आजबाट सुरु गरिएको उक्त निर्माण कार्यमा मोर्चा समष्टि सचिव नरेन्द्र तामाङ, उपाध्यक्ष अनिल शङ्कर आदिको विशेष उपस्थिति रहेको थियो। विशेष यसरी क्षेत्रमा सडक निर्माण कार्य सुरु भएकोमा क्षेत्रवासीमा खुसीको लहर छाएको छ।
कालेबुङ चेस्ट क्लिनिक नजिक आजबाट भारतीय स्टेट ब्याङ्कको ग्राहक सेवा केन्द्र आरम्भ भएको छ।
यहाँको चेस क्लिनिक रोड स्थित योगाशिष भवन नजिक आजबाट भारतीय स्टेट ब्याङ्कको ग्राहक सेवा केन्द्र आरम्भ भएको छ। विशेष क्षेत्रका ग्राहकहरूलाई सुविधा प्रदान गर्न उक्त ग्राहक सेवा आरम्भ गरिएको हो। State Bank of India Kalimpong शाखाका मुख्य प्रबन्धक अङ्गु दोर्जी भुटियाको बहुलीबाट आज रिबन काटी उक्त केन्द्रको उद्घाटन गरिएको थियो। यस ग्राहक सेवा केन्द्रको देखरेख सीमा गुप्ताले गर्ने भएकी छन्। विशेष उक्त केन्द्रले ब्याङ्कका ग्राहकहरूलाई विभिन्न प्रकारको ब्याङ्किङ सेवा अनि सहुलियतहरू प्रदान गर्ने भएको ब्याङ्कका प्रबन्धक अङ्गु दोर्जी भुटियाले बताएका छन्।
चाहिँ रुरल सिएसपी हुन्छ। रुरल सिएसपी भन्ने चाहिँ बाहिर बस्ती बस्तीतिर हुन्छ, तर अर्बनको लागि पनि I think यो चाहिँ फर्स्ट होला। पहिला एउटा थियो हाम्रो त्यहाँनिर कुन चाहिँ थियो, व्हाइट हाउसमा थियो। त्यो व्हाइट हाउसलाई चाहिँ हामी त्यो चाहिँ जिरो यसको अन्डरमा थियो, जिरो मासको अन्डरमा थियो। जिरो मास चाहिँ हाम्रो अब पार्टनर्सहरू यिनीहरूको लागि ब्याङ्किङको लागि पार्टनर्स। तर अब कतिवटा ठाउँमा चाहिँ हामीले जब फुल फ्लेजेड ब्रान्च नखोल्दा चाहिँ हामीले यस्तो खालको एउटा क्या सहुलियतको लागि मान्छेहरूलाई चाहिँ ब्याङ्कमा भिड नहोस् भनेर चाहिँ आएर चाहिँ यस्तो सानो सानो सिएसबीहरू खोलिरहेको छ। कुरा चाहिँ बस्ती बस्तीमा चाहिँ हामीले कुरा हुन्छ, बस्तीवालाहरू चाहिँ आउनु नपरोस् यहाँ यति टाढो आएर एकाउन्ट खोल्नुको लागि यति टाढो नहोस् भनेर क्या। यहाँ बेसिकली अब एकाउन्ट खोल्नु, टाइनी एकाउन्टहरू खोल्छ हामीले, ट्रान्जेक्सन कम्ती कम्ती हुन्छ। त्यो चाहिँ ब्याङ्कमा आउनु नपरोस् यहीँबाट। तर यसको यहाँ एकाउन्ट खोल्दा चाहिँ यो होइन कि ब्याङ्क नै खोलिएको भनेर होइन, यो यसको जतिवटा एकाउन्ट खोल्छ डाइरेक्ट हाम्रो सर्भरसँग लिङ्क हुन्छ। यहाँ जति ट्रान्जेक्सन गर्छ नि हामी ब्याङ्कभित्र ब्याङ्कको जुन चाहिँ मेन फ्रेम सर्भर हुन्छ सर्भरसँग लिङ्क हुन्छ, एकाउन्ट चाहिँ हाम्रोमै खोलिन्छ। यो होइन कि अब यहाँ खोलेको भनेर होइन, यससँग लिङ्क चाहिँ डाइरेक्ट हाम्रो योसँग हुन्छ, हाम्रो सर्भरसँग हुन्छ, स्टेट ब्याङ्कको सर्भरसँग हुन्छ त्योसँग। अन्त हाम्रोमा चाहिँ उनीहरूको डल्लै एकाउन्ट हाम्रो बेसमा डाटा बेसमा खोलिन्छ एकाउन्ट। जति उनीहरूको ट्रान्जेक्सन हुन्छ त्यो ट्रान्जेक्सन डल्लै हाम्रो ब्याङ्कको डाटा बेसमा आउँछ, त्यसको त्यो कुनै प्रब्लम हुँदैन त्यसमा चाहिँ। यो सेभिङ्स ब्याङ्क खोल्नु सक्नुहुन्छ, रेकरिङ खोल्नुहुन्छ, जतिवटा ब्याङ्कको प्रब्लम छ यहाँबाट हुन्छ तपाईँहरूको, केही प्रब्लम हुँदैन, एभ्रिथिङ।
सबै छ, डिपोजिट विथड्रहरू पनि।
विपन्न परिवारका निम्ति सरकारले दिने ऋणहरू हाल ठप्प रहेको कारण अविलम्ब ती ऋण प्रकल्पहरू जनतालाई प्रदान गर्नुपर्ने विषय लिएर आज माकपाले कालेबुङ स्थित भारतीय स्टेट ब्याङ्कका प्रतिनिधिसँग भेट गरेको छ। विशेष गरेर सरकारले विपन्न परिवारको निम्ति प्रदान गर्ने गरेको ऋणहरू अकारण बन्द गरिएपछि ती ऋण प्रकल्पहरू गरिबहरूले पाउनु पर्ने मागमा आज माकपाले कालेबुङ स्थित भारतीय स्टेट ब्याङ्कका मुख्य प्रबन्धक अङ्गु दोर्जी भोटियासँग भेट गरेका छन्, जसमा Khadi board, silk board, NSFDC, पर्यटन विभाग साथै अन्य विभागहरूले अनुदान राशि प्रकल्पका निम्ति दिइरहेको भए तापनि प्रकल्पका रहल रुपैयाँ ब्याङ्क पक्षले ती रुपैयाँ दिनमा कुनै चासो नदेखाएको कारण पहाडका व्यवसायीहरू सरकारी प्रकल्पहरूबाट वञ्चित भइरहेको माकपाको आरोप छ। यसका साथै प्रधानमन्त्री मुद्रा धन योजना अन्तर्गत प्रदान गरिने ऋणहरू पहाडका ससाना व्यवसायी वर्गले पाउनु पर्ने पनि माकपाले माग गरेको छ। सहरका असहाय मानिसहरूको निम्ति हु केयर्सद्वारा निर्माणाधीन वासगृहको आर्थिक सहयोगार्थ
29 नोभेम्बरको दिन कलाकार किरा कान्छाप्रति श्रद्धाञ्जली स्वरूप तयार पारिएको गीती एल्बम एभर लास्टिङ ट्रुथको विमोचन हुने भएको निर्देशक अमर रसाइली अनि गायिका लमु छिरिङ भोटियाले जानकारी गराएका छन्।
उहाँ एकजना दक्ष खेलाडी, खेलकुदको एकदमै दक्ष खेलाडी हुनुहुन्थ्यो, अम्पायर हुनुहुन्थ्यो। उहाँ एउटा सङ्गीतमा अब गायन क्षेत्रमा गायक पनि हुनुहुन्थ्यो र स्टेजको नाटक कलाकारमा हँस्यौली क्षेत्रमा हास्य कलाकार पनि हुनुहुन्थ्यो। अनि उहाँको योगदान कालेबुङको गीत सङ्गीत, खेलकुद र कालेबुङको नाट्य जगतमा उहाँको झन्डै झन्डै 30-35 वर्षको लामो योगदान छ। अब त्यो योगदानलाई चाहिँ अहिलेसम्म अलिकति कतिपय हामी अब यो क्षेत्रको मान्छेहरू हामी कति व्यस्त भएर यो चिजलाई अलिकति इग्नोर गरिएको जस्तो पनि भयो, नजरअन्दाज गरिएको जस्तो पनि भयो। अब त्यस्तो नहोस्, उहाँ जस्तो हस्ती, उहाँ जस्तो व्यक्तित्वले उहाँको योगदानप्रति एउटा केही होस्, एउटा उहाँलाई हामीले ट्रिब्युट गरौँ, श्रद्धाञ्जली दिउँ भन्ने एउटा मौकाको खोजीमा थियौँ हामी। अब त्यति बेला ठिक्कै उहाँ बहिनीको एल्बम रिलिज हुने तयारी भइरहेको रहेछ र उहाँसित सरसल्लाह गऱ्यौँ र यो विमोचनको कार्यक्रममै हामीले उहाँलाई, उहाँको शुभचिन्तकहरूलाई जम्मा गरेर उहाँको हितैषीहरूलाई, उहाँलाई मन पराउने, उहाँको कलासित एकदमै प्रभावित भएका हाम्रा दर्शकवर्गहरू जति पनि छन्, पुरानो नयाँ, ती सबलाई जम्मा गरेर उहाँलाई एउटा ट्रिब्युट दिउँ। 29 तारिक 1 बजी टाउन हलमा है, एउटा सङ्गीत क्षेत्रकोहरूले अलिक ट्रिब्युट साङ्गीतिक पाराले, स्पोर्ट्स क्षेत्रकाहरूले पनि उहाँ बारेमा केही एउटा टिका टिप्पणी पोजिटिभ हो त्यस्तो केही होस् भनेर चाहिँ हामीले चाहिँ एउटा प्रोग्रामको हाम्रो हुकेट्सको भाइहरू, एरन भाइहरूले उहाँहरूले आयोजना गर्नु लाग्नु भएको हो। उहाँको एउटा केही सहयोगार्थ, सेल्टर होमको सहयोगार्थ त्यसको मूल उद्देश्य त्यो राखेर उहाँले सघाउ पुर्याउनु भइरहेको छ।
है। सन्डेको दिन चाहिँ 29 तारिकको दिन चाहिँ जसै गरे पनि मेरो आपालाई सम्झेर तपाईँहरूले मेरो आपालाई माया गरेर तपाईँहरूलाई अब आइदिनुहोस्। त्यस अब तपाईँहरू आउनुभयो भने चाहिँ यो चाहिँ मेरो निम्ति चाहिँ अब तपाईँहरूलाई इन्भिटेसन चाहिँ चुले निम्तो जस्तो सम्झेर चाहिँ तपाईँहरूको अब के भन्नु अब है, अब आइदिनुहोस्, अब स्वागत तपाईँहरू सबैजनालाई।
जिल्ला कालेबुङको मुद्दालाई यता पार्वतीय अपाङ्ग कल्याण संगठनले पनि समर्थन जनाउँदै जिल्ला कालेबुङको मागमा आज संघका प्रतिनिधिहरूले कालेबुङ पोस्ट अफिस पुगी राज्यकी मुख्यमन्त्रीलाई पत्रचार गरेको छ। एकातिर जिल्ला कालेबुङको प्रस्तावित विषय लिएर जिल्ला माग समितिले सहर सहर गाउँ गाउँ विभिन्न कार्यक्रमहरू गरिरहेको छ भने अर्कोतिर पासाङ तामाङ अनि टोली पनि जिल्ला कालेबुङको मुद्दा लिएर विविध कार्यक्रमहरूमा छन्। यसै क्रममा आज पार्वतीय अपाङ्ग कल्याण संगठनले पनि जिल्ला कालेबुङको मुद्दालाई पूर्ण रूपले समर्थन जनाएको छ। यसै क्रममा जिल्ला कालेबुङ गठन गरिनुपर्ने विषय संघका विभिन्न क्षेत्रका प्रतिनिधिहरूले आज कालेबुङ पोस्ट अफिस पुगेर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई 500 भन्दा अधिक पत्रचार गरेका छन्। कार्यक्रममा संघका विभिन्न क्षेत्रहरू गोरुबथान, कालेबुङ, अलगडा, पैयुङ, सिटोङ, तकदाहा आदि क्षेत्रका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसरी आफूहरू शारीरिक रूपमा असक्षम भए पनि मानसिक रूपमा सक्षम रहेको प्रमाण गर्न आज अपाङ्ग संघका प्रतिनिधिहरूले जिल्ला कालेबुङको मागलाई समर्थन जनाउँदै मुख्यमन्त्रीलाई पत्रचार गरेको संघका अध्यक्ष छोटेलाल प्रसादले जानकारी गराएका छन्।
र हामीले यो पत्र पठाएर हामीले पनि जिल्लाको मागलाई चाहिँ समर्थन जनाएका छौँ। किन भन्दाखेरि चाहिँ हामी पनि विकलाङ्ग हौँ, तर हामी दिमाग र कलमले विकलाङ्ग छैनौँ भनेर हामीले सरकारलाई चाहिँ हामीले जनाउन चाहेका छौँ।
कालेबुङ 12 माइल स्थित नैना कुमारी बुनियादी पाठशालामा आज स्कुलको वार्षिक खेलकुद समारोह सम्पन्न भएको छ।
कालेबुङ 12 माइलमा अवस्थित नैनी कुमारी बुनियादी पाठशालाको आज वार्षिक खेलकुद समारोह सम्पन्न भएको छ। विशेष विद्यार्थीहरूमा रहेको अन्तर्निहित कलाको विकास गराउन अनि उनीहरूलाई खेलकुदप्रति अघि बढाउन स्कुलले उक्त कार्यक्रमको आयोजन गरिएको हो। आज सम्पन्न उक्त खेलकुद समारोहमा स्कुल एसआई आनन्द छेत्री प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए भने अन्य अतिथिहरूमा एसआई कार्यालयका अधिकारी एरिक लेप्चा, उपस्थित समितिका अध्यक्ष उत्पल प्रधान, समितिका सदस्यहरू सबत अली अहमद, प्रभाकर प्रधान लगायत एमटिए एसएमसी का सदस्यहरूको उपस्थिति रहेको थियो। आजको खेलकुद कार्यक्रममा running, high jump, long jump आदि खेलकुद सम्पन्न भएको थियो। यसका साथै ओपन छेलो खेल पनि सम्पन्न भएको थियो। यसरी नै कार्यक्रममा विद्यार्थीहरूले फ्ल्याग डिस्प्ले गरेका थिए। स्कुलका रेड अनि ग्रीन हाउसमा सम्पन्न भएको उक्त प्रतियोगितामा विजय बनेका खेलाडीहरूलाई स्कुलले पारितोषिक वितरण गरिएको थियो। आफूहरूले प्रत्येक वर्ष नै यसरी वार्षिक खेलकुद कार्यक्रमको आयोजन गर्दै आइरहेको बताउँदै स्कुलमा भइरहेको विविध समस्याहरूबारे स्कुल एसआईलाई अवगत गराएको स्कुलकी प्रधान अध्यापिका ननिता गौतमले बताएकी छन्।
यी नानीहरू हाम्रो प्राथमिक पाठशालाको अवस्थालाई मध्यनजर राख्दै हाम्रो प्राथमिक अवस्थालाई अलिकति ऊर्जा दिनका निम्ति यो प्राथमिक पाठशालालाई चलाउनका निम्ति सबै सबै स्कुललाई एउटा प्रोत्साहन होस् भनेर जमर्को गरेको यो कार्यक्रम हो।